मर्दी खोला, माछापुच्छ्रे गाउँपालिका मर्दी खोला। मर्दीको माछा भन्ने त थाहा छ नि साथीहरूलाई, हो यहीँको माछा हो। ल हेर्नु त, अहिले चाहिँ बढेर यस्तो भएको छ।
बर्खाको समय भयो।
यो बाटोबाट आउनु, यताबाट आए पनि भयो, यताबाट आए पनि भयो, ए अँ यताबाट आए पनि भयो।
भयो, यो बाटो आयो भयो, यो बाटो आउनु भयो।
यहाँ चाहिँ मन्दिरमा आएपछि यहाँबाट उकालो लाग्नुपर्छ।
हजुर नमस्कार, हजुर नमस्कार।
ए हजुर नमस्कार। यो चाहिँ गुफा चाहिँ छ भनेको कता होला?
यो पातीखोला गुफा, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 5 4 पातीखोला गुफा भनेर यसलाई चिनिन्छ।
हजुर हजुर,
यो मर्मत गर्ने क्रममै छ, सम्पन्न भइसकेको छैन।
ए हजुर, ए यहीँको चाहिँ काम गरिराख्नु भएको हो?
हजुर हजुर,
ए प्रवेशद्वार चाहिँ यही हो क्या हो?
यही हो। यहाँबाट पस्न सकिन्छ हामी, यहाँबाट सर जान सकिन्छ।
ए हजुर,
अहिले
त्यो रहेछ र हामी अलिकति चाहिँ चाँडै आयौँ। यो गुफाको हालत यस्तो छ है साथीहरू, एकदम अँध्यारो छ, हिलो रहेछ,
बर्खा भएर हो कि
हिलो रहेछ। मैले यो मोबाइलको लाइट चाहिँ बालेछु, उज्यालो त अझै राम्रोसित आइसकेको छैन, भए पनि काम चलाउ चाहिँ देखाएको छु।
यो बर्खाले गर्दाखेरि हो।
ओहो, यहाँ त खाल्टो रहेछ।
बिस्तारै आउनुहोस्,
यी झर्नाको आवाज आइरहेछ नि सर।
आइन्छ नि र झर्ना,
अँ ए यी हजुर हजुर, हो यहाँ त यस्तो रहेछ नि त।
बिस्तारै आउनु, बर्खा भएर हो कि। चमेरा हेर्नु नि, चमेरा, यो चमेरा हेर्नु, यस्तो यस्तो यस्तो।
अँ यी चमेरा पनि चाहिँ यहीँ छ साथीहरू। यो चाहिँ गुफा त बडा राम्रो रहेछ। यी झर्नाको आवाज आएको छ, आउनु आउनु।
चमेरा आउनु थाहा भयो नि त, लाइट लिएर आउँछु भने चमेरा हेर्नु त, चमेरा होइन।
हजुर, हेर्नु त माथि यस्तो चाहिँ चमेराहरू छ साथीहरू, टन्नै छ यहाँ, टन्नै चाहिँ चमेराहरू छ। यहीँसम्म हो?
यहाँको भित्र जाने ठाउँ छ, तर अहिले हामी त पुग्नु जाला।
ए अँ हजुर, ए अँ अझै गए त चाहिँ भित्रै रहेछ, तर यो लाइटको अभावले गर्दा हो त नि।
यता छ। लाइट लिएर आउनु पऱ्यो यहाँ बाटो भएको
पाउँछ। यी यहाँ चाहिँ मूर्तिहरू पनि रहेछ। एकदम हिलो छ साथीहरू, यहाँ त एकदम हिलो छ। अब यहाँ काम हजुर, अँ अझै तल रहेछ, तल रहेछ, एकदम हिलो छ। यहाँ हनुमानजी हुनुहुँदैछ, अनि त्यसपछि यहाँ दुर्गा माता हुनुहुँदैछ। यस्तो छ माथि पुरै चाहिँ चमराहरू चाहिँ टाँसेको छ। हेर्नु त साथीहरू, चमेराहरू हो त्यो, यस्तो टाँसेको। यो चाहिँ गुफाको नाम चाहिँ के भन्नुभयो अरे? पातीखोला गुफा। हेर्नुहोस् यहाँबाट अझै चाहिँ भित्र चाहिँ गए त छ, यस्तो त्यो चाहिँ चिप्लो चिप्लो चाहिँ ढुङ्गाहरू चाहिँ रहेछ। र यहाँबाट यताबाट चाहिँ बाटो रहेछ, तर यतातिर चाहिँ जानु चाहिँ गाह्रो रहेछ। ल चमेराहरू हुन्छ साथीहरू।
हजुर नमस्कार। यो अब तपाईँको यहाँ चाहिँ हामी जन्मिनुभन्दा अगाडिबाट
हजुर
यो चाहिँ थाहै थिएन। हामी थाहा पाउँदा यत्तिकै थियो यो अब गुफा, पातीखोला गुफा।
हजुर,
त्यहाँ यहाँ विभिन्न किसिमको पहिला चैते दसैँमा जात्रा हुन्थ्यो, माघे सङ्क्रान्तिमा जात्रा हुन्थ्यो, अनि श्री पञ्चमीमा जात्रा हुन्थ्यो। पछि धेरै वर्षपछि लोप हुँदै गयो। त्यस पछाडि हामीले चाहिँ महोत्सव भनेर 2-4 वर्ष महोत्सव पनि गरियो। त्यो पनि पछि कारणवश लोप भयो। अब अहिले चाहिँ अब हामीले चाहिँ उ गर्ने महायज्ञ गर्ने भन्ने कुराकानी थियो यो चैतमा।
ए यही चाहिँ गुफाको चाहिँ नि
मायाको पनि स्थगित भएको छ। गुफा समितिले गुफाकै उसमा संरक्षणको लागि, संरक्षण निर्माणको लागि अब यहाँ चाहिँ अहिले बन्दैछ, भौतिक निर्माण हुँदैछ।
संरक्षणको लागि। हजुर।
अब बजेट उ गर्दै निर्माण गर्ने कार्यक्रम हुँदैछ। अब यसको अब लगभग 5 करोड 5.5 करोड जतिको चाहिँ डिपिआर तयार भएको छ। अब त्यो सबै पैसा एकैचोटि आउन नसकेको कारणले गर्दाखेरि यो बन्दैछ, बिस्तारै बन्दैछ। यो अब भौतिक पूर्वाधारहरू बन्दैछन्, सबै यस्तै छ।
ए अँ,
मान्छे त बहुत आउनुहुन्छ यहाँ, एकदम आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, तर सबै सम्पन्न नभएको कारणले गर्दाखेरि अलिकति हामी अलि उ छौँ। सम्पन्न भइसकेपछि यो राम्रो होला। अब
बिजुली चाहिँ मेनमा रह्यो।
बिजुली त हामीले यो काम गर्दा त ल्याइयो, अहिले चाहिँ ल्याएको छैन। बिजुली ल्याउन सकिन्छ माथिबाट, गाउँ नजिकै छ। अब माघको कार्यक्रम चाहिँ माघतिर हुन्छ, आउँदो माघतिर हामीले गर्ने भन्ने अहिले चाहिँ स्थगित भयो, त्यति बेला गर्ने भन्ने सोचमा छौँ हामीहरू।
आउँदो आउँदो हजुर पाइयो। यो चाहिँ भिडियो चाहिँ हेरेर अझ टाढा टाढाको चाहिँ साथीहरू चाहिँ यो चाहिँ थाहा नभएको चाहिँ गुफा के नाम भन्नुभयो अरे?
पातीखोला गुफा।
हो, यहाँ चाहिँ आइदिनु होला र चाहिँ हेरिदिनु होला। अझै यो चाहिँ गुफालाई चाहिँ संरक्षण र सहयोगको लागि चाहिँ यहाँहरू सबैको पनि चाहिँ खाँचो छ।
कहाँ छ सर? हस् हस्।
त्यो हिलोमा पनि अब यो काम हुँदो रहेछ यहाँ। अब गर्नुहुन्छ होला। अब यहाँ के भन्छ अरे, महोत्सव पनि चाहिँ लगाउनु भएको रहेछ पहिला पहिला। अनि यहाँ महायज्ञ चाहिँ लगाउने चाहिँ कार्यक्रम रहेछ।
यो 108 धाराको लागि ट्याङ्की बनाएको हामीले।
ए यहाँबाट 108 धाराको लागि चाहिँ यो चाहिँ ट्याङ्की हो। यहाँबाट अगाडि बाहिरपट्टि गएर भोले बाबाको मन्दिर अगाडि त्यहाँ चाहिँ धारा चाहिँ निकालिँदैछ। ल हेर्नुहोस् साथीहरू, त्यो चाहिँ चमेरा हो यो।
यस्तो हात्तीको सुँडहरू जस्तो आकृति छ नि,
हजुर, यहाँ यस्तो यो गणेश भगवानको सुँडहरूको आकृति निस्केको रहेछ। जसरी अन्नपूर्ण गाउँपालिकाको गुफामा गौमूत्र लगायत सुनहरू देखिएको थियो भने यहाँ चाहिँ गणेश भगवानको आकृतिहरू चाहिँ देखिएको रहेछ। यहाँबाट ठुलो चाहिँ झर्ना चाहिँ खसेको छ। यो कहाँबाट हो यो? हेर्नु त साथीहरू, त्यस्तो रहेछ। अब यो हो त्यो पाइपबाटै यो चाहिँ ट्याङ्कीमा चाहिँ जम्मा भएर अगाडि 108 धाराको लागि चाहिँ कार्यक्रम चाहिँ बनाउँदै हुनुहुँदैछ। ल माथि यस्तो छ, पुरै चाहिँ चमेराहरू छ माथि। ल हेर्नु साथीहरू, बिस्तारै आउनु है साथी हो।
यहाँ यस्तो आकृतिहरू छ क्या, पुरै फुलहरू शिवलिङ्ग जस्तो अलिअलि यहाँ होइन।
हजुर हजुर, यहाँ यसरी शिवलिङ्गको आकृति हेर्नु त। यो चाहिँ साउन महिनामा ओम नमः शिवाय, ओम नमः शिवाय। ल आउनु, बिस्तारै आउनु है।
अनि वर्षा भएर हिउँदो भएको कारणले हुन्छ, गाईको फुलहरू जस्तो सबै आकृतिहरू छ क्या पुरै।
हो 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 हो, हजुर हजुर। हेर्नु त साथीहरू, यहाँ यो पानी माथिबाट आइरहेछ, यति राम्रो राम्रो। यो चाहिँ चुनढुङ्गा हो कि के हो यो त?
होला।
यसरी यहाँ यस्तो यस्तो चाहिँ बनेको छ। अब यहाँ यो चाहिँ बनाएको जस्तो त चाहिँ लाग्दैन मलाई त, यो एकदम पक्की नै ओरिजिनलै चाहिँ हो जस्तो लागिरहेको छ यहाँको चाहिँ प्रकृति हेर्दाखेरि। ल अब यस्तरी हामी यता आइयो। ल यार, खाजा खानेहरू है, ल आउनु। हेलो,
हेलो, हाई, नमस्ते।
नमस्ते। यो चाहिँ ठाउँको नाम के हो?
यो मर्दी खोला।
ए मर्दी खोला हो।
हजुर,
भोक लागेको थियो, खाजा त खान मन लागेको थियो। यहाँ के के पाइन्छ यहाँ खाजा?
यहाँ विशेष गरेर मर्दी खोलाको लोकल असला माछा अनि लोकल चिकन गिरिराज, अनि खाजा सेटमा चाहिँ माछा चिउरा भुजा।
हजुर, अह, ए। हजुर।
त्यस्तै गरेर खानामा चाहिँ माछा ढिँडो भात, अर्ग्यानिक खाना पाइन्छ, उपलब्ध गराउन सकिन्छ।
ए ढिँडो पनि? ए हजुर। ए ल, अहिले चाहिँ स्पेसल एकदम चाहिँ चाँडो के भन्छ?
अहिले एकदम चाँडो बन्ने भनेको चाहिँ माछा फ्राई, त्यही सुप माछा, फ्राई माछा त्यही हो।
ए ल, माछा र चाहिँ चिउरा चाहिँ दुईवटा चाहिँ तयार गरिदिनु न ल।
हस्, धन्यवाद।
हस्।
हुन्छ।
ट्याक्क चाहिँ माछा चाहिँ चिउरा चाहिँ खाजा पनि आयो। ल साथी हो, अब खाम। यो त चाहिँ माछाको लागि एकदम स्पेसल चाहिँ ठाउँ मानिन्छ नि है।
यहाँको माछाको त ठिक ठाउँमा नै हो भनेको। मर्दीको माछा भनेपछि फेमस।
हो नि, बच्चा बच्चामा पनि चाहिँ खाइन्थ्यो नि त हामी है।
बच्चामा खुब पाइन्थ्यो नि माछा खानु।